हेर्नुहोस् यो घाँस दाइ जाने बेलामा दाइले गर्ने बेलामा सानो दाइले रोपेर राख्नु भएको थियो, अहिले यत्रो ठुलो भयो यो। आज चाहिँ 13-14 जना गेस्टहरूले खाना खानुभयो, भर्खर सबै खाना खाए भएर अब चाहिँ सिक्लेस गाउँतिर जाँदै हुनुहुन्छ सबैजना। हेर्नु त के हो यो साथीहरू, यसको नाम पत्ता लगाएर भन्नुहोस् तपाईँहरूले यो के हो भनेर। त्यता नि छ, त्यता नि छ। रेड बुलको बोतल युटिलाइज गरेको गाइज यहाँ। यता छ मुला साग। ए भगवान्, हामी बिहान कति बजे आइपुगेको, त्यहाँबाट ननस्टप गेस्टहरू आएको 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 आइ भएर अनि यस्तो बिजी भयो, मैले भिडियो बनाउनु नै पाएन। हिजो राति चाहिँ एकदम ठुलो हावाहुरी चलेर चाहिँ गाउँतिर चाहिँ लाइट आएको थिएन। अनि बिहान चाहिँ उठेको ब्याट्री नरहेछ कि फोनमा त, अनि यत्तिकै आइदियो, म भिडियो केही बनाउन पाएन। अनि यहाँ आएर पनि अघि भिडियो एकछिन स्टार्टिङ गरौँ भनेर भिडियोको इन्ट्रो बनाउनु लागेको, फेरि गेस्टहरू आएर 13-14 जनाले खाना खानुभयो। अनि त्यस्तै कतिजनाले 9-10 जना पुग्यो होला खाजा खानेहरू। अनि उहाँहरूलाई के के गर्दा गर्दै यस्तै भयो। आज त पुरा यहाँ दाइको होटलमा दिदीहरूको दिदी भेनाको होटलमा आएको सबै भिडियो बनाउनु पऱ्यो भनेको। म कति महिनापछि आएको नि त यहाँ आज। अनि आज आएको बेला चाहिँ भिडियो बनाऊँ भनेको यस्तै छ वेदर चाहिँ, बिहानदेखि रातिदेखि ननस्टप पानी परेको परे परेको परे भइरहेको छ। तल चाहिँ हाइड्रो जिरो हाइड्रोको आर्मी क्याम्प भनौँ न, आर्मी क्याम्प हो। अब त्यहाँबाट त्यहाँ झर्ना कस्तो दामी देख्ने थियो, तर मलाई त्यता जानै आँखा खाएन आज चाहिँ। अहिले पछि जान्छु म भयो भने। गेस्टहरू चाहिँ अब सिक्लेस गाउँतर्फ लाग्दै हुनुहुन्छ। ल राम्रोसँग जानुहोस्, अब त पुगिहाल्यो नि। यो घाँस न कस्तो राम्रो भएको। ल बल्ल बल्ल भ्यायो सबैजना। ल ल राम्रोसँग जानुहोस्। यो नि कस्तो राम्रो भएको के, म के चल्दो यहाँ पानी सुकेरहेछ कि। गाइस यो हेर्नु न, च्याउ च्याउ हो यो। यता हेर्नु न डिजाइन, अहिले चाहिँ यो माथि थपे रहेछ दिदीहरूले चाहिँ, यो यहाँ ट्रस बनाउनु भएको रहेछ कि दिदीहरूले चाहिँ अहिले यो पालि। And this is the whole look, हाम्रो होटलको चाहिँ यो होल लुक हो। जताततै यो के चिज हो, जताततै यो नै यो छ। यहाँ हेर्नुहोस्, यस्तो गमला देख्नु भएको थियो तपाईँहरूले अहिलेसम्म? यो वाला गमला हेर्नुहोस् कस्तो दामी गमला छ यहाँ। फुल्ने यस्तो दामी भइरहेछ कि यहाँ। तर यसपालि चाहिँ दसैँ तिहारमा चाहिँ फुल्ने फुल चाहिँ ढिलो भएको हो कि के भएको, फुलेन कि मजासँग। अनि यता चाहिँ छ हाम्रो बारीतिर पुगेकै छैन अहिले, म बारीतिर पुग्नै बाँकी छ। ल राम्रोसँग जानु ल। हाई हेलो नमस्ते अनि छ्याजलो सबैजनालाई, तपाईँहरूलाई एडी वाटरफल टी हाउसबाट धेरै धेरै नमस्कार छ। अनि आज चाहिँ हामी कति महिनापछि, लगभग कति महिना भयो, फागुन फागुन चैत वैशाख जेठ असोज साउन भदौ असोज कार्तिक, लगभग 7 महिनापछि हामी चाहिँ हाम्रो एडी वाटरफल टी हाउसमा आएको छौँ। अनि मैले बाटोबाट चाहिँ भिडियो बनाएन किनभने राति चाहिँ एकदमै ठुलो हावाहुरी चलेको थियो, बिहानदेखि ननस्टप पानी परेको परै भइरहेको छ। अनि गाउँतिर चाहिँ रातिदेखि चाहिँ लाइन गएको रहेछ, मोबाइलमा ब्याट्री थिएन। बिहान गर्छु बिहान मात्रै गर्छु चार्ज भनेर राखेको, तर बत्ती पनि बत्ती आएन। हामी कति त्यस्तै 9 9:30 बजीतिर चाहिँ हिँडेको थियो घरबाट। अनि हामी आइपुग्यौँ। मैले चाहिँ भिडियो बनाएन, अनि ब्याट्री नभएको कारणले गर्दाखेरि सानो टिकटकतिर हाल्ने, युट्युबतिर हाल्ने सर्ट्स मिनी भ्लग जस्तो चाहिँ बनाएको छु। त्यो चाहिँ अब आइहाल्छ युट्युबमा नै। अनि हामी चाहिँ 7 महिनापछि हाम्रो होटलमा आएको छु। अनि अघि नै मैले चाहिँ यो इन्ट्रो चाहिँ अहिले बेलुकी बनाएर आएको छु। दिनभरि मान्छे आएको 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 आइ भएको भएर चाहिँ भिडियो चाहिँ खासै बनाउने टाइमै मिलेन क्या, यतिकै दिन जाँदो रहेछ कि यहाँ चाहिँ यो गर त्यो गर गर्दा गर्दै। अनि हामी चाहिँ अब भोलि बिहान फर्किन्छु, हेरौँ के हुन्छ। सो अब चाहिँ म तपाईँहरूलाई हाम्रो होटेलको म 7 महिनापछि आउँदैछु। कतिलाई मिस भयो होला हाम्रो यो यदि वाटरफलको भिडियोहरू, स्पेसली मेरो दाई बहिनीले चाहिँ एकदमै हेर्न चाहेको भएर यो भिडियो चाहिँ स्पेसली दुईजनाको लागि डेडिकेसन गर्दैछु, म डेडिकेट गर्दैछु। सो अब हामी हाम्रो होटलको टुर गराउँदैछु तपाईँहरूलाई। हुन त मैले पहिला नै गरिसकेको थियो, तर 7 महिनापछि चाहिँ यहाँ के के भइरहेको रहेछ, चेन्जेसहरू के के परिवर्तन भएको रहेछ म त्यो देखाउँछु तपाईँहरूलाई। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। आमा कस्तो हुँदैछ, कस्तो हुँदैछ?
हजुर, राम्रो।
7 महिनाली यदि वाटरफल होटल खाइमु खै खाइमु त कि
यहाँ पहिले भन्दा अलि नल
नल तैमा
पानाहरू प्रेम खबा। अनि पहिले भन्दा ती
सुङाइमु वा झिँदी पनि पाउन मन खरे भयो वा तैन लबै यो भयो वा
नायु झन् नि खमलो अचमै नायु रे
त नि छ नायुरी बि पानी परेको परे भएर अलिकति झ्याउ भयो कि गेस्टहरूलाई।
नायु
अनि यो हेर्नु न गाइज, यो के रहेछ खासमा? यो के हो भन्दाखेरि के हो कुनि ऊ त्यहाँ आएको चाहिँ यता उस्ने रहेछ मटका। हेर्नु न मटकामा पानी, यो पानी त खाँदैन ल गाइस, फेरि तपाईँहरूले यस्तो पानी खान्छ खान दिन्छ गेस्टहरूलाई भन्नु होला। यो चाहिँ युज गर्नु जस्ट फर सो है, सोको लागि मात्रै हो यो चाहिँ। अनि यता हुनुहुन्छ हाम्रो साउनी, यहाँ हेर्नु न कसको के के टाँसेको हेर्नु न। मेरो पनि यो बनाउनु पऱ्यो क्या यस्तो लोगो है, सिक्लिसी माइली लेखेको। ल अब चाहिँ हामी किचनभित्र छिरौँ। साउनी भित्र आउनु पाउँछ? ल साउनी चाहिँ पुरा किचन साफ गर्दै हुनुहुन्छ, बल्ल बल्ल पाउन सकेको। आज चिसो भएर चिसो कसैले नै खाएन। अनि एउटा चिज भनेको चाहिँ हाम्रो यो तकती भाँडा राख्ने ठाउँ, सामान राख्ने ठाउँ चाहिँ बनाएको रहेछ अहिले है। अनि यहाँ चाहिँ चास्नी गर्न मिल्ने रहेछ गाइस, खुसीको कुरा। अब म त फेरि एकदम त्यो भिडियो बनाइराख्नु पर्ने, टिकटक बनाइराख्नु पर्ने मान्छे, चार्जको एकदमै कमी हुन्छ मलाई, ब्याट्रीको एकदमै कमी हुन्छ होइन। त्यही भएर यहाँ चाहिँ चार्ज गर्ने ठाउँ रहेछ, बिन्दास आइन्छ। यो चाहिँ अहिले तगती, नयाँ तगती बनाएको रहेछ। त्यहाँबाट नयाँ केही नै छैन है, ए केही नै छैन, यो भित्र सामान छ, केही नै छैन गाइस नयाँ त। यहाँ टक्क आएको छ, आएकोमा नयाँ मान्छे भनेको ऋतु छ। ऋतुको स्वेटर चिसोले कस्तो रेन्ज पानीले भिजाउँदै आयो नि हामी त है। अनि त्यहाँ अहिले झ्याल बनाइदिए रहेछ दुईटा, एउटा यस्तै हो। नयाँ तैना आरे मिति यहाँ त्यहाँ छ सुकुटी। यहाँ बारीको टुर गर्नै पाएको छैन अहिले, अहिले पानी परेको परे पाउन आएको आयो भएर यहाँ कहीँ जानै पाएको छैन। अब हामी घुम्छौँ एकछिन। यता पनि छ हाम्रो डाइनिङ हल, यता पनि छ एउटा डाइनिङ हल। यहाँ हेर्नु न गाइज, यो के हो भनेको क्या मैले नबुझेको कुरा, यो के हो भेना, के हो यो?
दबाई दबाई।
दबाई। खतरा कडक आँखा त, स्मेल त ओहो। अनि यता छ हाम्रो रुम, हाम्रो रुम चाहिँ अहिले यता चाहिँ हाम्रो स्टोर भनौँ कि रुम भनौँ गाइज। आज बेलुका हामी यहीँ सुत्नेवाला छौँ होइन। यो गेस्टहरूको लागि चाहिँ एकदमै रेडी भएको छैन यो रुम चाहिँ, बिस्तारै हामी रेडी गर्दैछौँ। अनि यो चाहिँ हो हाम्रो वाटरफल टी हाउसको चाहिँ बोर्ड। अनि यो फोन नम्बर चाहिँ यो नलिनुहोस् ल, म तपाईँहरूलाई दिन्छु। तपाईँहरू यदि कपुचे जाँदै हुनुहुन्छ भने यहाँ चाहिँ खाना खाएर, खाजाहरू खाएर मात्रै जानु होला भन्न चाहन्छु म तपाईँहरूलाई। यस्तै छ। अरे त ल नानी आयो ल। ए यहाँ मेरो अफिसको फुल नि यहाँ आइपुग्यो रहेछ, यहाँले एलोभेरा पनि आइसक्यो रहेछ। त्यहाँ नि कस्तो मजाको फुल फुल्दैछ। अनि यताको चाहिँ यो टोयलेट भइहाल्यो। अनि छ यता बारी, हेर्नु न यो मुला साग कस्तो राम्रो भएको यो मुला साग है। अनि यता हेर्नु न, यता काउली पनि त्यस्तै राम्रो भइरहेछ हेर्नु त, काउली यस्तो राम्रो भएछ अहिले यो काउली। अनि त्यहाँ करेला भयो। माथि छ हाम्रो यदीको झरना, यदीको झरना छ माथि। एक्लै जान त लगाइरहेको छ लाउन त हुन त के हुने हो है, केही आउँदैन। तर म यहाँसम्म त जान्छु, म माथि चाहिँ जाँदिनँ ल। अनि यहाँ छ हाम्रो करेला अथवा बरेला अथवा कुटी करेला, जे पनि भन्दो रहेछ। यसको नाम नै दुई तिनवटा रहेछ होइन। हेर्नु न यस्तो मजाले फलिरहेको छ होइन त। पाहुनाहरूलाई चाहिँ आलुसँग यसको तरकारी मिठो हुन्छ, मिठो हुन्छ। यो हाम्रो पहाड, अनि त्यता छ हाम्रो झरना। झरना चाहिँ मजाले त्यो पुलबाट देखिन्छ, पुलबाट देखिन्छ। अब अहिले चाहिँ साँझ परिसक्यो, त्यही भएर योभन्दा माथि चाहिँ नजाऊँ होला। भोलि बिहानै चाहिँ हामी सबेरै उठेर चाहिँ मौसम खुल्यो भने त्यहाँ ठ्याक्कै त्यो बिचमा पनि ठ्याक्कै हिमाल देखिन्छ क्या। अनि त्यहाँ गएर चाहिँ हामी त्यहाँ जाँदैनौँ, यहाँबाटै हिमाल हेर्छौँ हामी। यो चाहिँ भयो हाम्रो होटेलको यतापट्टि यता साइडको चाहिँ एरिया है यो चाहिँ। अब चाहिँ म तपाईँहरूलाई हाम्रो होटेलको उता साइडमा लान्छु। भेनाले चाहिँ त्यहाँ दाउरा आगो माथि चाहिँ दाउरा सुकाउने काम गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ इस्कुस गेसी इस्कुस, एउटा इस्कुस त्यहाँ झुन्डिरहेछ, अर्को इस्कुस ऊ तल झुन्डिरहेछ। आर्मीहरूको होला। यता त झरना नै झरना के गाइस, हेर्नु न ऊ त्यहाँ नि कस्तो मजाको झरना आइरहेछ कि, ल पर्दै। आहा, पहाडमै त है सुकुन, पहाडमा जस्तो सुकुन कहाँ मिल्छ र होइन गाइस। माया चाहियो विषय। अन्त यहाँबाट चाहिँ यताको साइडमा छ हामी, अघि उताको साइडमा थियो, अब अहिले यताको साइडमा छौँ। यहाँ छ डल्ले खुर्सानी, जुन त्यति राम्रोसँग फलेको छैन। यता छ हाम्रो साग, यहाँ रहेको छ हाम्रो साग। फेरि यता पछाडि पनि रहेछ यो चिज। यहाँ छ साग। यहाँ के रोप्नु भएछ दिदीले? बन्दकाउली। बन्दकाउली अघि उता चाहिँ कस्तो दामी भएछ है। यो चाहिँ हो बन्दकाउली एरिया। माथि चाहिँ पिँडालु सिँडालु छ, के के छ, पिँडालुहरू रहेछ त्यता चाहिँ। ऊ त्यहाँ चाहिँ फर्सी जस्तो छ, फर्सी नै होला त्यो। यति धेरै करेलाहरू छ नि। ल यताको एरिया चाहिँ अहिले यति नै हो, अहिले खासै के पनि नरहेछ, यति नै हो गाइज। बेसी त यो चिज नै रहेछ हौ। हेर्नु न होटल सबै यसले घेरेको छ अहिले त। यस्तो लटरम्म बहल त्यहाँ त। ओहो नि हेर्नु त, हेर्नु न। ल पाहुनाहरू सबै गइसक्नुभयो, अब हामी मात्रै छौँ। यो चाहिँ हो हाम्रो यतिको एरिया। कस्तो डरलाग्दो छ त्यो पहाड भने नि गाइज। बन्दर सन्दर नै देख्छ होला हौ त्यहाँ त अहिले। यही होला यतिको एरिया, यतिको पहाड। ल यही नै हो, यही नै हो, यही नै हो। ल ल धन्न लडेको। इतना ही है बस। त गाइज 6 बज्न लाग्यो। हामी यहाँ एकदमै सादा सिम्पल चटपटे बनाएर खान लागेको। Let's try कस्तो भएछ भनेर।
कुन चाहिँ?
मिठो मिठो। दिदी कस्तो चल्दैछ त नि बिजनेस लाइफ?
ठिकै हो।
आज कतिजना जतिले खायो खाना?
आज 12-13 जनाले।
अनि हिजो?
हिजो खायो होला 20 जना जतिले।
ओहो, मालामाल भयो होला है।
होला, अब म करोडपति हुन्छ।
केजीले करोडपति बनाउँछ है के हो गाइज?
अँ त्यो नि त्यो एउटा बाजेले यहाँ पाहुनाहरू आएको थियो, मैले माथि बोलाउँ भनेको ल बोलाउँ भनेर बोलाउनु भयो।
म के अरे केही सामान सानोतिनो केही सामान लिएर आउँछु, ल्याइदिनु भनेर यहाँ आएको थियो।
ओके गाइज, अहिले चाहिँ रातिको 9 बजिसकेको छ। हामी चाहिँ खानासाना खाइसक्यो, भाँडो धोएको। पानी यस्तो डेन्जर चिसो छ, गाउँको भन्दा पनि यस्तो डेन्जर चिसो छ कि गाइज कुरै नगर्नु, हातै झर्ला जस्तो भइसक्यो मेरो। अब ऊ त्यहाँ एकछिन नेट चल्छ अरे, डाटा चल्छ अरे, त्यहाँ चाहिँ एकछिन गएर चाहिँ यसो चिसोमा यसरी फेस वासले मुख धुनुपर्छ guys. Skin care is most important, skin care is most important. चाहे हिउँ नै आओस्, चाहे पानी आइस नै होस्, तर मुख धुनै पर्ने हुन्छ। त्यहाँ एकछिन अब नेट चल्छ अरे, डाटा चल्छ अरे, सो हामी एकछिन त्यहाँ जान्छु। अब बाहिर हुनेहरूले यसो हाई बाई गुड नाइट भन्नु पर्यो होइन। सो आजको भिडियो चाहिँ यति नै, म भोलि बिहान भेट्छु तपाईँहरूलाई। Good morning. यहाँ छ हाम्रो आज एडी वाटरफल टी हाउसको फर्स्ट कफी। यस्तो माइन्ड फ्रेस हुन्छ यता आउन पायो भने। अब हप्तामा मेरो जम्मा एक दिन छुट्टी हुन्छ होइन, बाँकी 6 दिन ओ my God, 10 to 5, 10 to 4 त्यहाँ धाएको धाइ धाएको धाइ। माइन्ड फ्रेस गरौँ भने नि केही छैन, कहाँ जाऊँ के गरौँ हुन्छ। आज चाहिँ मजाले माइन्ड चाहिँ फ्रेस भयो। कफी खाँदैछु म। तपाईँहरूलाई पनि यस्तै मिठो कफी खान मन छ भने प्लिज welcome छ। यस्तो दामी पहाडको भ्यू हेर्दै, त्यता पनि झरना छ, यता पनि झरना। म देखाउँछु तपाईँहरूलाई। माथि झरना छ, त्यहाँ ट्याक्कै झरना छ माथि। ए रितु, सबै ठाउँमा ऊ त्यहाँ त्यो पुलको बिचमा गयो भने त्यहाँ झरना यस्तो दामी झरना देखेको छ कि कुरै नगरौँ। ल यहाँ ऋतुको मर्निङ ड्युटी हुँदैछ। हेर्नुहोस् यहाँबाट चाहिँ यो हिमाल चाहिँ यति मात्रै देख्छ हो, ऊ माथि डाँडामा गयो भने त पुरै देख्छ होला। आज चाहिँ हल्का हिमाल चाहिँ खोलेको छ, तर मौसम चाहिँ अझैसम्म नि खोलेको छैन। अझै सबै बादल नै बादल छ। हामी भर्खर उठिरहेको। Good morning from Edi waterfall tea house. उता हेर्नु गाइस, दिदीको मर्निङ वाक हुँदैछ दर्रो, त्यो पनि पुलमा यताउता गर्दै। म पनि दिदीसँग एक दुई राउन्ड हान्नु पर्यो। यहाँबाट चाहिँ टक्क हिमाल देखिन्छ, त्यहाँबाट चाहिँ टक्क झरना देखिन्छ है। अब म पनि अब दिदीसँग एक दुई राउन्ड गर्नु पर्यो यहाँ। साथीहरू, अहिले चाहिँ तलबाट त्यो त पुरै खोलै खोलो थियो नि त, अहिले चाहिँ झरनाको छेउमै गएर फोटोहरू खिच्नु मन छ भने यहाँ चाहिँ जाने बाटो बनाएको रहेछ। तपाईँहरू चाहिँ यहाँ गएर त्यहाँबाट चाहिँ माथि फोटो खिच्न सक्नुहुन्छ। अझै त्यो माथि जान चाहनुहुन्छ भने यहाँबाट यहाँ हुँदै जान सक्नुहुन्छ। हेर्नु त, आमामामामामा, त्यो पानीको छिटो हेर्नु न कस्तो खतरा। क्यानोइङको लागि चाहिँ बेस्ट हुन्छ यो, बेस्ट है। क्या दामी देखेको हेर्नु है, आमा। क्या मिठो हावा चलेको कि यहाँ त। हाई गाइस, सो म चाहिँ खाना बनाउँदैछु एज अलवेज।
सधैँ झैँ अब यता आएपछि दिदीलाई सघाउनु पर्यो होइन। दिदीले भेट्न चाहिँ माथि मल लिन जानुभएको छ। आमा चाहिँ अब एकछिन बारी खन्नुहुन्छ। छोरी चाहिँ हामी भएको बेला कपडा धोइहाल्छु भ्याउँदैन भनेर कपडा धोएको छ। अनि अघि नै यति धेरै गेस्टहरू आउनुभयो, खाजा नास्ताहरू खाएर चाहिँ जानुभयो, चाउचाउहरू खाएर जानुभयो। सो अब चाहिँ हामी यहाँ हाम्रो लागि खाना बनाउँदैछु। पाँचजना माथि कपुचेको दाइहरू नि आउँदै हुनुहुन्छ अरे पाँचजना खाना खानको लागि। सो त्यसको लागि म प्रेप गर्दैछु। आज पनि हाम्रो बास यहीँ होला जस्तो छ गाइज। आज चाहिँ बाहिर यस्तो मजाको घाम लगाइरहेको छ अहिले चाहिँ। होप दिनभरि यस्तै वेदर होस् भनेर। कालो लाग्यो होइन, खाना पकाएपछि यस्तै होइन, सब कालै छ, कालै कालो कालै कालो लागेको छ यहाँ। हेर्नुहोस् गाइजहरू। गाइज 12:30 भइसक्यो, स्टिल खानाको केही उस छैन हौ यहाँ त भन्ने मात्र रहेछ। यति धेरै मान्छे आयो, चाउचाउ अन्डा खायो, सबै गयो कपुचेतिर। उता कोरीतिर चाहिँ हिउँ परेर चाहिँ बाटो चिप्लो छ भनेर चाहिँ सबै गेस्टहरूलाई चाहिँ तसबाटो नै फर्काइदिनु भएको छ अरे। अहिले यस्तै पानीहरू परिरहेको छ नि त धेरै जस्तो। सुत्तै हो, 12:30 भयो, भात खान पक्को छैन, भोक लागिरहेको छ। गाइज ल बिहान त्यहाँ हिमाल देखेको थियो, अहिले चाहिँ हिमाल छेकिहाल्यो हो। अब बल्ल बल्ल एकछिन फुर्सद पाएर चाहिँ हामी यो चौतारीमा यसो थकाइ मार्न आएको। गेस्टहरू आउँदै हुनुहुन्छ, कोही सिक्रेसतिर फर्किँदै हुनुहुन्छ, कोही कपुचेतिर जाँदै हुनुहुन्छ। आउने जाने आउने जाने भइरहेको छ पाहुनाहरू। अब माथि चाहिँ हाम्रो भेनाले उहाँ झर्नाको छेउतिर चाहिँ माथि दाउरा चिर्नु भएको छ कि अब चाहिँ हामी त्यो दाउरा लिन जान्छु। आइज। अनि बिहान कपडा धोथ्यो छोरीले, अनि हिजो हामी आउँदाखेरि सबै भिजेको थियो कि, अनि त्यो कपडाहरू सुकाउन पाइजोस्। आज चाहिँ बल्ल बल्ल गयो पाहुनाहरू। यस आजको दिन नि केही एउटा कन्टेन्ट निकाल्ने भनेको यस्तै भयो, भिडियो बनाउनु नै पाएन, बिजी बिजी भएर। साथीहरू अब एकछिन माथि झर्नाको चिसो हावा महसुस गर्न जाऊँ है त। यतातिर पनि सब फाट्न सक्यो भने त दामी दामी कोठा बन्थ्यो, के गर्नु सक्दैन। सम्म परेको भाग ठाउँ भए त हुन्थ्यो, छैन। आया ल भेनाले चाहिँ यहाँ दाउरा यति चाहिँ चिर्नु भएको रहेछ। भनेपछि हाम्रो दाउरा छ यहाँ, यता पनि छ। हेर्नु नि त्यसको उस यहाँसम्मै आछ। ओ हेर्नु त गाइस, डर लाग्दो। वाह क्या दामी देखेको है। छ भ्यू गुडुडुडु भने खाँदा त्यसको शीत यतासम्म नि आछ। ए म त तर्सिरहेको कि गुडुडु भनेर दाउरा भेनाले दाउरा पो फाल्नु भएछ। ओ त्यहाँ हुँदै जानुपर्छ कपुचे। ओ त्यहाँ देख्नु भएको छ बाटो, हो त्यो बाटो हुँदै जाने हो। आमा दाउरा लिन आउनुभयो।
हामी त एक एक भारी दाउरा बोकेर लाग्यो होटलतिर। टक्क यस्तो दाउरामा पाकेको पकाएको पाकेको पकाएको खाना खानु मन छ भने
आउनु।
आउनुहोस् होटल एडी वाटरफल टी हाउसलाई सम्झेर सेवा गर्ने मौका दिनुहोला। अब यो दाउरालाई चाहिँ यहाँ माथि सुकाउनु पर्ने हुन्छ, किनभने तल आगो फुक्छ नि त, बाहिर अब घाम पानी हुन्छ, त्यही भएर अब हामी यो दाउरा चाहिँ यहाँ मिलाएर राख्छु। ओके गाइज, आज हामी डे 2, म पनि हाम्रो बास यहीँ भयो। हामी खासमा भन्नुपर्दाखेरि चाहिँ खासमा बिहान नै घर पुग्नुपर्ने मान्छेहरू हो, तर हामी गएनौँ।
भाइ मलाई दिनमा 2000 भयो भने आज मेरो 2000 भयो भने यता रमाइलो थियो।
दिदीले चाहिँ आएको बेला आज एक दिन बस न भनेर चाहिँ बसिहाल्यो।
तिमी त अहिले त एक भेटै खोज भएन क्या म भनेको
अब भोलि बिहानै उठेर जानु छ। अनि आजको भिडियो खासै त्यस्तो केही पनि भएन, अब गेस्टहरू आउने जाने भइरहेको भएर चाहिँ अब कसैले खाजा कसैले खाना भाँडो धो के के गर्दाखेरि अब यस्तै यस्तै भयो, भिडियो चाहिँ राम्रोसँग बनाउन पाएन।
त
सो आजको भिडियो चाहिँ यति नै। हामी चाहिँ बेलुकाको खाना पनि खाइसक्यो, हामी चाहिँ करेन्ट बनाएर खाएको थियो। अब भोलि बिहानै उठेर घरतर्फ लाग्दैछ। यतिको भिडियो चाहिँ यति नै। अब म जति जुन बेला आउँछु त्यो बेला त म अभियसली भिडियो बनाइहाल्छु। सो सबैजनालाई शुभरात्रि भन्दै धेरै धेरै धन्यवाद भिडियो अन्तिम समय हेरिदिनु भएकोमा।
पासेमा पासे पियो
See you in the next video.